तपाई सुन्दै हुनुहुन्छ
शिलापत्र पोडकास्ट।
नमस्कार, शिलापत्र पडकास्टमा स्वागत छ। म दीपक जोशी। आज हामी नेपाली कवितालाई नयाँ सुर दिएर आफू बेसुर बाँचेका कवि शीर्षकमा छुदेन काबिमोको सामग्री लिएर आएका छौँ। दुनियाँमा यस्ता कवि विरलै जन्मिन्छन् जसका हरफहरूबीच धुन बनेर आफै प्रेम हुर्किदिन्छ, सङ्गीत बनेर आफै पीडा झल्किदिन्छ र सुस्केरा बनेर हरदम जीवन दुखिदिन्छ। हरिभक्त कटुवाल त्यस्तै कवि थिए जसले नेपाली कविता र गीतलाई नयाँ सुर दिए र आफै चाहिँ बेसुर जिन्दगी बाँचेर हिँडे। हो, अक्षरहरूमा सधैँ दुखिरहने हरिभक्तको जीवन बेसुरको थियो। उनको न लेख्ने समय थियो न खाने पिउने तालिका ठिक थियो। उनी जे मन पर्थ्यो त्यही गर्थे, आफ्नै मर्जीका मालिक थिए। मुड आए जहाँ पनि कविता लेख्न थाल्थे। क्यालेन्डरको पातो होस् कि रजिस्टरको पाना होस्, उनलाई फरक पर्दैनथ्यो। जे भेट्यो त्यही च्यातेर सुरु गरिदिन्थे। तर कसैसँग कुरा नमिले उनी जहिल्यै झनक्क भइहाल्थे। जब रिस उठ्थ्यो केही देख्दैनथे। स्टेजमा नै चढेर झगडा सुरु गरिदिन्थे, मुक्का हान्थे, लात्ती चलाउँथे, मनपरी बोल्थे। फेरि जब होसमा फर्किन्थे फूल जस्तै कोमल बनिदिन्थे, केटाकेटी जस्तै अन्जान भइदिन्थे र संसारसँग एउटा गुनासो गरिरहन्थे। बदनाम मेरा यी आँखाहरूमा सपना ककसको बोकेर बाँचु, जिज्ञासा मेरै उत्कण्ठा मेरै कुन ढुङ्गालाई ढोगेर हाँसु। 2 जुलाई 1935 को कुरा हो। असमको लखिमपुरभित्रको सानो गाउँ छ बरबिल, जसको नजिक बुढी दिहिङ नदी र ब्रह्मपुत्रको दोभान छ। त्यही दोभान नजिक जन्मिएका थिए हरिभक्त कटुवाल। त्यो नदी किनारलाई अब त बाढीले बगाइसक्यो। त्यो ठाउँ बस्नका निम्ति सुरक्षित थिएन। त्यसैले उनी 1.5 सालको नहुँदै उनका बाबा आमा बसाइसरे बोगीबिलतिर आइपुगे। जङ्गल फाडेर नयाँ बस्ती बसाले, गाई पाले, खेती गर्न थाले। हरिभक्त त्यहीँ हुर्किए। जब अलि ठूला भए बोगीबिल प्राथमिक पाठशालामा नै उनलाई भर्ना गराइयो। उनले असमी भाषामा नै पढाइ सुरु गरे। असमी अक्षरसँग नै उनले जीवनको क ख सुरु गरे। बिस्तारै सबथोक बदलियो। उनी जति ठूलो हुँदै गए उति नै उनको स्वभाव पनि बदलिँदै गयो। त्यही भएर होला उनी कि फुटबल खेल्न जान्थे कि बसेर चित्र बनाउँथे। सातौं क्लास पढ्दै गर्दा नै उनले असमी भाषामा पहिलो कविता लेखे, जुन कवितालाई असममा आइरहने बाढीले कतै बगाएर लगिदियो। अब त्यो इतिहास मात्रै रह्यो, इतिहास जो किताबमा होइन, उनको अलिखित कथामा मात्रै सीमित छ। पहिलो कविता लेखेको एक सालपछिको कुरा हो। हरिभक्तको टिन एज सुरु भइसकेको थियो। उनी 8 क्लास पुगिसकेका थिए। उनलाई अब स्कुलदेखि दिक्क लाग्न थालेको थियो। हरिभक्तकै कविताको भाषामा भन्ने हो भने उनले मनमा नै भन्न थालिसकेका थिए, बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। त्यही मरेका दिनहरूको इतिहासदेखि दिक्क लागेर होला हरिभक्तले नयाँ बाटो खोज्न थाले। उनी एक दिन स्कुलबाट भागेर सर्कसको टिमसँग काम गर्न हिँडे। परेन त फसाद। जब छोरो हराएको थाहा पाए परिवारमा चिन्ताको आगो सल्कियो। छोरो खोज्नलाई बाउ ठाउँ ठाउँ चहार्न थाले। बाउको अवस्था देखेर चिन्नेहरूले गिल्ला नै गरे, त्यो लफङ्गो पढ्दैन अब, किन खोजेर ल्याउनु पर्यो? तर बाउको मन के मान्थ्यो र? उनी छोरा खोज्दै डिब्रुगढबाट पानी तोला पुगे। हरिभक्त त्यतै थिएछन्। आफूलाई खोज्दै आइपुगेको सुइँको कसरी पाए कुन्नी, सर्कसको टिम नै छोडेर फेरि अन्तै टाप कसे। बाउ फेरि 2 दिनसम्म यताउति भौतारी रहे। त्यसपछि हरिभक्त बल्ल एउटा होटेलमा भेट्टाइए। उनी रोटी बेलिरहेका थिए। बाउले उनलाई बलजफ्ती लिएर फर्किए। उनले फेरि पढ्न थाले। तर हरिभक्तको भरोसा नै थिएन। त्यही भएर होला बाउ जहिल्यै उनको पछि परिरहे। उनी छोराको परीक्षा चल्दा पनि स्कुलको दैलोमा नै रुँगेर बसिरहन्थे, किनकि हरिभक्त परीक्षामा छोडेर पनि भाग्न सक्थे। बाउको अवस्था देखेपछि गाउँलेहरूले फेरि जिस्क्याउन थाले, यसले पास गरेछ भने हामी कानमा जनै भिरेर हिँड्नेछौँ। हुन पनि हो नि, जसले जे भने नि हरिभक्तको ढङ्ग उस्तै थियो। 3 घण्टाको परीक्षा 1 घण्टामै सकेर निस्किहाल्थे। बाउ चिन्तित हुन्थे र सोध्थे, त यति छिटो किन निस्केको हँ भन त? अन्त इक्जाममा चाहिँ के बकुलाले माछा रुँगे जस्तो रुँगी बस्नु त? उनी बाबाकै अघि पनि नधकाई बोलिरहन्थे, जति सके त्यति लेखेर आए नि। जे होस्, हरिभक्तले जति लेखे त्यति सही लेखेछन्। उनले परीक्षा उत्तीर्ण गरे। कानमा जनै भिरेर हिँड्छु भन्नेहरूको मुखमा ताला लगाइदिए। हरिभक्तले बीए गर्न पाएनन्। घरको अवस्था खराब भएकाले गर्दा कलेज छोड्नु पर्यो, तर आइए पास गर्नासाथ उनले काम पाए।
सन् 1956मा उनी पब्लिक सेनेटरी इन्सपेक्टर बने, तर सरकारी नियुक्ति पाए पनि उनको ध्यान काममा हुन्थेन। कवि र कविताको पछि पछि दगुरिरहन्थ्यो। त्यही बेला कवि महानन्द सापकोटा डिगबोई आइपुगे। हरिभक्तले फेरि काम छोडेर सापकोटाको पछि पछि हिँड्न थाले। अफिसमा सूचना नै नदिई 12 दिनसम्म अब्सेन्ट बसिदिए। जब फर्केर आए तब फेरि सङ्कटमा परे। तर साथीहरूले आइडिया निकालिदिए, नगर्नु काम गरिहालिस्, अब सर्वेमा गएको थियो भनेर रिपोर्ट बनाएर अफिसमा दिनु। उनले मन नपरी नपरी रिपोर्ट बनाए। एब्सेन्टको छुट मात्रै पाएनन्, सर्वेको पैसा पनि थापे। तर त्यो पैसा र सरकारी कामले पनि हरिभक्तलाई बाँधिराख्न सकेन। एक सालपछि नै उनले सरकारी जागिर छोडे। सन् 1957मा आर्ट टिचर बनेर डिगबोईको एलओसी स्कुल पुगे। त्यहाँ उनी चित्रकला सिकाउँदै नानीहरूलाई नेपाली पढाउँथे। त्यो बेला असममा नेपाली किताब पाउनै गाह्रो थियो। कालेबुङबाट ल्याइएको सजिलो व्याकरण उनी नानीहरूलाई पढाउँदै आफै पनि पढिरहन्थे। लेखनाथ पौड्यालको पिजडाको सुगा त किताबै नहेरी पढाउने भइसकेका थिए। उनको त्यही खुबी देखेर नानीहरू दङ्ग हुन्थे, पछि पछि घुमिरहन्थे। उनी त्यो बेला रक्सी पिउँदैनथे, तर आँखाको रातोपन हेरेर जो कोहीले शङ्का गर्थे, बजियाले गाँजा तान्छ क्या हँ? जे ताने नि के फरक पर्थ्यो र? उनको अब नियमित रूपमा दियालो रूपरेखा पढ्न थाले। आफूले पढेको कथा स्कुलमा आएर सुनाउन थाले। उनी कक्षामा यसरी कथा सुनाउँथे, नानीहरू आँसुसरी भएर घर फर्कन्थे। त्यही बेलादेखि उनलाई नेपाली भाषाले तान्यो, साहित्यले तान्यो। उनले असमी छोडेर नेपाली भाषामा लेख्न सुरु गरे। त्यही स्कुल पढाउँदै गर्दा नै हो उनले पहिलो कविता सङ्ग्रह तयार गरे, भित्री मान्छे बोल्न खोज्छ। त्यो बेला टाइप गर्ने व्यवस्था थिएन। स्कुलमा राम्रो ह्यान्डराइटिङ भएको विद्यार्थी थिए भविलाल लामिछाने। उनै विद्यार्थीलाई आफूले लेखेको कविता दिँदै अराए, तेरो ह्यान्डराइटिङ राम्रो छ, यो सारिदे ल। हरिभक्तको कविता सार्दा सार्दै भविलाल उनको फ्यान भए। थाहै नपाई कवितालाई प्रेम गर्ने मान्छे भए। भित्री मान्छे बोल्न खोज्छले नै हरिभक्तलाई भारतमा चिनाइदियो। उनी असमबाट निस्केर दार्जिलिङतिर आइपुगे। कविता सुनाउँदै नेपालको झापातिर पनि पुग्न थाले। उनी जब मञ्चमा उक्लिएर कविता सुनाउन थाल्थे, दुनियाँ दङ्ग पर्थ्यो। आफूले लेखेको कविता उनी नहेरी यसरी वाचन गरिदिन्थे, मान्छे हेरेको हेरे हुन्थे। 60को दशकको कुरा हो, झापामा साहित्यिक कार्यक्रम थियो, जहाँ केदारमान बेथितज पनि आइपुगेका थिए। त्यहाँ उनले नेपाली पाठकलाई पहिलोचोटि कविता सुनाए, आकाशको तारा के तारा। कविता यति प्रभावशाली थियो, सुनेपछि बेथितजले भने, तपाईँ नेपाल नै आउनुहोस् कविजी। हरिभक्तलाई बिस्तारै नेपाल मोहले तान्न थाल्यो। त्यसै पनि उनको प्रतिभा अघि असम सानो बनिसकेको थियो। उनलाई खुल्ला मञ्च चाहिएको थियो, ठूलो स्पेस चाहिएको थियो। त्यही स्पेस खोज्दा खोज्दै उनी अब काठमाडौँ पुगे। अब बागबजारका गल्लीहरूमा हरिभक्तका सुस्केराहरू भेटिन थाले। पुतली सडकमा उनका हरफहरू ठोक्किन थाले। त्यही बेला राजा महेन्द्रको निमन्त्रणामा उनले फेरि कविता वाचन गरे। सर्वश्रेष्ठ कविको रूपमा रोयल एकाडेमी पदक जिते। उनी एकाएक नेपालमा हिट भए। हरिभक्तको कविता सुनेर राजा महेन्द्र निकै प्रभावित बनेका थिए र नै उनलाई 1500को पुरस्कार र वीरतामा घरेडी दिने भएका थिए। त्यसैले उनलाई अफर दियो, बस्नुहोस् बस्नुहोस् अब यतै कविजी। तर हरिभक्तले जमिन लिएनन्, बरु रक्सी पिएर साथीहरूलाई गफ दिन थाले, के गर्नु त्यो जमिन, कटुवाल के भिखारी हो? जे भने नि तर उनलाई काठमाडौँले प्रेम गर्नु छोडेन, आफ्नो बनाइरह्यो। उनले त्यही काम सुरु गरे। पहिले नेपाली साहित्य संस्थानका कार्यालय सचिव बने। सन् 1969बाट त प्रज्ञा प्रतिष्ठानमा नै जागिर खान थाले। तर असममा सरकारी जागिरले बाँध्न नसकेको हरिभक्तलाई प्रज्ञाको कामले पनि तानिराख्न सकेन। उनको त्यहाँ नै मनमुटाव भयो, काम छोडिदिए। हरिभक्तसँग एउटा उदेक लाग्दो आत्मस्वाभिमान थियो, जसले गर्दा उनले हरेक ठाउँ दुःख पाइरहे। उनी आफ्नै मनमर्जीका मालिक थिए, जसले गर्दा कसैको अघि थोरै पनि झुक्न चाहँदैनथे। त्यही भएर त उनले छोटो समयमा नै अनेक जीवन बाँचे। कहिले कवि बनेर मञ्च थर्काए, कहिले गीतकार बनेर हलचल ल्याए, कहिले शिक्षक बनेर स्कुल पढाए, कहिले सेनिटरी अफिसर बनेर कार्यालय धाए, कहिले प्राज्ञ बनेर नोकरी खाए, कहिले होटल खोलेर खाना बेचे, कहिले सब्जी बेचेर जीवन चलाए। तर जहाँ जस्तो अवस्थामा बाँचे पनि उनलाई फरक परेन। उनलाई न प्राज्ञ बन्दाको घमण्ड थियो, न त सब्जी बेच्दाको पीडा थियो। हर ठाउँ हर अवस्थामा उभिन सक्ने हरिभक्तलाई एकचोटि राजा महेन्द्रले सोधेका थिए, भन तिमीलाई के चाहिन्छ? उनी जे पनि माग्न सक्थे, तर उनले सुस्तरी भने, भारतका नेपाली छात्रहरूका निम्ति छात्रवृत्ति दिलाइदिनुस्।
भारतेली नेपाली पत्रिकाहरूका निम्ति अनुदान दिनुस्। अवसरमा पनि अरूका निम्ति सोच्ने हरिभक्तको त्यही जीवनशैलीका कारण पनि उनले व्यक्तिगत रूपमा हर थोक गुमाउँदै गए। कामबाट निकालिए। त्यसपछि त उनले गीत बेच्दै रक्सी पिउन थाले, कविता बेच्दै मात्न थाले। नारायण गोपाल गुनासो गरिरहन्थे, त्यो मान्छे साह्रै फटाहा छ, एउटै गीत 10 जनालाई बेचिदिन्छ। तर उनको गीत लरतरो हुन्थेन, कुनै पनि समय हिट हुन सक्थ्यो। त्यस्ता हिट गीत लेखेर दुनियाँमा चिनिएका हरिभक्त एउटै कुरामा बदनाम थिए, उनले आवश्यकताभन्दा धेरै रक्सी पिए, आफैलाई बिर्सिएर रक्सी पिए। किन पिउँथे हरिभक्तले त्यसरी रक्सी? त्यसको पछि एउटै कारण थियो सुनगाभा, जो आज पनि हरिभक्तका कविताहरूमा घरिघरि ठोकिन आइपुग्छन्। हरिभक्तको कवितामा दुईवटा बिम्ब सबैभन्दा धेरै भेटिन्छन्, अनुराधा र सुनगाभा। अनुराधा विजय मल्लको उपन्यासको प्रभाव थियो, सुनगाभा आफ्नै जीवनको व्यथा थियो। उसो त हरिभक्त पहिलोचोटि नेपाल छिर्दा नै उनको बिहे भइसकेको थियो। 4 सन्तानका बुवा हरिभक्तको जीवनमा बिहेपछि एउटी युवती आइन्। ती युवतीको नाउँ मैले यहाँ खुलाइन, बरु हरिभक्तकै बिम्बको शैलीमा भनिदिए, उनको जीवनमा सुनगाभा आइपुगी, जसलाई सम्झेर उनले अनेक कविता लेखे र बिर्सिनलाई मरुन्जेलसम्म रक्सी पिइरहे। उनी असमकै थिइन्। सुनौलो रङकी सुनगाभाको स्वर मिठो थियो, खुब राम्रो नाच्थिन्। हरिभक्तले सन् 1966तिर उनलाई पनि लिएर काठमाडौँ गएका थिए। गीत रेकर्ड गरे। गाउँदै हिँड्दा उनी आफै प्रेममा परे। त्यसपछि नै हरिभक्तले अलिअलि पिउन थाले। तर हरिभक्तको प्रेम बिथोलियो। आधा बाटोमै उनलाई छोडेर सुनगाभा हराइदिइन्। त्यसपछि त हरिभक्तले आफूलाई सम्हाल्नै सकेनन्। उनले दुनियाँ भुलेर पिउन थाले। पैसा हुँदा आफ्नै खर्चमा पिए, नत्र अरूको खर्चमा कविता सुनाउँदै रक्सी पिउन थाले। मातेर कविता सुनाउनु पर्दा कहिलेकाहीँ उनी दिक्क हुन्थे र भन्थे, काठमाडौँमा कविको पनि शोषण हुन्छ, रक्सी दोकानमा कविता सुनाउन लगाउँछ, नसुनाउ उसको रक्सी र चुरोट खाइसकेको हुन्छु, म के गरौँ हँ? काठमाडौँ के हो तपाईँको निम्ति? अचेल मलाई घरिघरि यो प्रश्न सोधिरहन्छ। म यो प्रश्न आउनासाथ इमरोजको हरफ सम्झिन्छु। कुनै कुनै सहर यस कारण नि बनेको हुन्छ जसको कारण तपाईँ आफैलाई फेरि एकचोटि प्रेम गर्न सिक्नुहुन्छ। तर हरिभक्तको जीवनमा उल्टो भइदियो। उनले काठमाडौँ पुगेपछि नै प्रेम हराए, रक्सी पिउन थाले। उसो त काठमाडौँ नपुगेको भए हरिभक्तले यो हाइट पाउने थिएनन्, तर त्यही काठमाडौँले उनलाई पियक्कड पनि बनाइदियो। उनले दुखेरै लेखिरहे, मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु, बिथोल्न नआऊ। रक्सी पिएपछिको हरेक बिहान हरिभक्त पश्चाताप गर्थे, अब पिउँदिन। बेलुकी फेरि यादमा सायद उही सुनगाभा आइदिन्थे र उनी फेरि पिउन थाल्थे। उनी एउटै गुनासो गरिरहन्थे, मलाई नर्कको बाटोतिरै जिउँदै डोराउने र कविताको स्वर्गीय उज्यालो देखाउने एउटै पात्र सुनगाभा नै हुन्। हरिभक्त मनबाटै कवि थिए। सानो कुराले मन चसक्क दुखे उनी दुनियाँ हल्लाउने गीत लेख्न सक्थे। पोखिएर घामको झुल्का त उनले मातेको धङधङीमा लेखेको गीत थियो, जसलाई लेख्न अघिल्लो रात उनी खुब मातेका थिए। जब बिहान घरबाट बाहिर चियाए, एउटी युवतीले लुगा सुकाइरहेको देखे। उनले त्यही देखेको दृश्य गीतमा उतारे। पोखिएर घामको झुल्का भरि सङ्घारमा तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ। यो गीत गाएपछि नै नारायण गोपालले भनेका थिए, हरिभक्तको शब्दले घरिघरि मेरो स्वरलाई पनि जितिदिन्छ। हरिभक्तको एउटा प्रेमिल गीत छ, डाली डाली फुल फुल्यो। दुई थोपा आँसुमा राखिएको यो गीत यति हिट बन्यो कि हरेक नेपाली बस्ती र चिया कमानहरूमा गुन्जियो। यो गीतले हिट खाँदा अहिलेका चर्चित गीतकार श्रवण मुकारुङ तन्नेरी नै थिए। काठमाडौँका चिया पसलहरूमा यही गीतबारे चर्चा भइरहँदा एक गीतकारले ठट्टा गरे, यसचोटि हरिभक्त चिप्लिएछन्। कसरी नि? मुकारुङ छक्क परे। गीतको दोस्रो हरफमा एउटा शब्द छ, फुल भुल्यो भमरामा कुन्नी केमा म भुले। त्यही शब्द टिपेर अर्का गीतकारले भने, फुल कहिले भमरामा भुल्छ, भमरा पो फुलमा भुल्छ त। मुकारुङले चियाको गिलास उठाए, स्वाट्ट पिएर भने, हरिभक्त कवि पनि हो। यो त कविको नजरको कुरा हो। भमरा फुलमा भुल्नु सामान्य कुरा हो, त्यो त आम मान्छेले देख्ने कुरा हो। फुल पनि भमरामा भुल्छ, यो चाहिँ एउटा कविले मात्रै देख्ने कुरा हो। खासमा गीतको यही लाइन चाहिँ पोएट्री हो। सुनेर सबै छक्क परे। फुललाई पनि भमरामा भुलाइदिने हरिभक्त काठमाडौँमा धेरै समय भुलिरहन सक्दैनथे। उनी घरिघरि असम आइपुग्थे, फेरि असममा पनि बस्न सक्दैनथे। भन्थे, म काठमाडौँबाट फर्किआएर यस्तो ठाउँमा बसेको छु जहाँ बस्दा म निसासिन्छु।
उनी फेरि नेपाल फर्किन्थे। त्यही ओहोर दोहोरकै बीचको कुरा हो, असम गोर्खा सम्मेलनको वार्षिक अधिवेशन हुँदै थियो। हरिभक्त भारतमै थिए। अधिवेशनका निम्ति सांस्कृतिक कार्यक्रमको तयारी सुरु भयो। यस्तो बेला एउटा जातीय गीत लेखिदिने आग्रह आयो। गीत कसले लेख्ने नि? हरिभक्तले रिहर्सल चलिरहेकै ठाउँमा कागज निकालेर कोरकार पार्न थाले। निकै लामो समयपछि हार्मोनियम बजाइरहेका युद्धवीर राणातिर फर्किएर भने, यो ट्राई गर त एकचोटि। युद्धवीर राणाले हरिभक्तकै इसारामा स्वर दिए, यो देशको माटोले भन्छ, यो देशको ढुङ्गाले भन्छ, हाम्रो पनि रातो रगत यहीँ बगेको छ, हाम्रो पनि तातो पसिना यहीँ खसेको छ। त्यसको दोस्रो हरफ लेख्न हरिभक्तलाई पुरै अर्को हप्ता लाग्यो। लगभग 15 दिनमा उनले त्यो गीत पुरा गरे। महिना दिनसम्म रिहर्सल गरिरहे। त्यही गीतको रिहर्सल हुँदै गर्दा हो एक दिन हरिभक्त पेट दुखेर फर्त्याक फर्त्याक भए। छटपटिएर हैरान भएपछि आधा रातमा केटाहरूतिर फर्किएर भने, दबाई खानै पर्ने भो, नत्र मरिन्छ। हरिभक्त केही दिन अघि मात्र अस्पतालबाट फर्किएका थिए। उनलाई अल्सर भएको थियो। केटाहरूले हरिभक्तलाई लिएर घरतिर जाने भए, तर चौपतीमा पुगेपछि रिक्सा रोक्दै उनले इसारा गरे, तिमीहरूले मलाई एक क्षण यहीँ पर्खनु। केटाहरू अलमल्ल परे। हरिभक्त देब्रेतिर घुमेर बजारतिर लागे। रात निकै परिसकेको थियो। केटाहरू डराउँदै बाटोमा उभिएर कुरिरहे। आधा घण्टापछि बल्ल हरिभक्त आइपुगे, तर यति बेलासम्ममा उनको खुट्टा लरबरिसकेको थियो। सर छिटो गर्नुस्, घर पुगेर दबाई खाइहाल्नुस्। केटाहरूले आत्तिँदै हरिभक्तलाई सम्हाले। हरिभक्त हल्का मुस्कुराए अनि भने, दबाई खाए हौ मैले। तपाईँ त फेरि रक्सी पिएर आउनुभएछ। केटाहरू आत्तिए, पेट कस्तो छ अहिले? जाति भइसक्यो अब त। हरिभक्त फर्केर फेरि रिहर्सल गरिरहेकै ठाउँमा आए। बिहान 5 बजेसम्म नानीहरूलाई गीत सिकाइरहे। त्यो गीत पछि यति हिट बन्यो, असमको मात्रै होइन भारतेली नेपालीहरूकै जातीय गीत बन्यो। पिएकै कारण मेरो बुवालाई धेरैले खराब भन्छन्। हरिभक्तकी कान्छी छोरी कल्पना छेत्री कहिलेकाहीँ सोध्छिन्, मेरो बुवा त्यति खराब थियो र? 70को दशकतिरकै कुरा हो। कल्पनालाई हरिभक्तले काठमाडौँ लिएर गएका थिए। किर्तिपुर लेबोरेटरी स्कुलमा भर्ना गरिदिएका थिए। उनी आमा जयकुमारी कटवालसँग त्यहाँ 1.5 साल बसिन्। 5 वर्षकी कल्पनालाई उति बेला नि थाहा थियो बुवाले लेख्न थाले डिस्टर्ब गर्न मिल्दैन। लेख्न बसेको बुवालाई कोही भेट्न आए उनी यत्तिकै फर्काइदिन्थिन्। तर 1 सालपछि हरिभक्तको नोकरी छुट्यो। उनी फेरि फर्केर असम आइपुगे। त्यो बेला हरिभक्त गाउँभरिका नानीहरूलाई बोलाएर नाटक सिकाउँथे, गीत गाउन लगाउँथे, चित्र बनाउन सिकाउँथे। कल्पनालाई थाहा हुँदैनथ्यो नक्सा कसरी बनाउने। हरिभक्त चर्किएको घरको भित्तामा चुहिरहेको पानीतिर इसारा गर्दै भन्थे, त्यो भित्तामा एकोहोरो हेरिरहनु, मनमा जुन छाप आउँछ त्यही बनाउनु। तर नक्सा बनाउन सिकाउने बुवा गाउँबाट कति बेला गायब भइदिने हो कल्पनालाई थाहै हुँदैनथ्यो। त्यही भएर गाउँलेहरू उनलाई डर देखाइरहन्थे, तेरो बुवाले कुन दिन फेरि तँलाई छोडेर गइदिन्छ। कल्पना ऐठनमा पर्थिन्। बुवाले छोड्ने कुराको कल्पना गरेरै डराइरहन्थिन्। त्यही भएर राति सुत्दा नि बुवाको हात समाएरै निदाउँथिन्। तर बुवा त असमका कवि मात्रै थिएनन्, उनले आफ्नै प्रतिभाको पखेटा फरफराउनलाई पनि गाउँ छोड्नै पर्थ्यो। फेरि त्यही भयो। कल्पनाले थाहै पाइनन् हरिभक्तले फेरि घर छोडेर हिँडिदिए। कल्पना धेरै दिनसम्म बुवाको कल्पनामै हराइरहिन्। हरिभक्तको जीवनमा धेरै थोक केही थिएन। उनी कविता प्रेमी थिए, कविता लेख्थे, गीतसँग अपार मोह थियो, गीत लेखिरहन्थे, फूल प्रेमी थिए, घरमा हुँदा क्याक्टस र अर्किड रोपिरहन्थे। उनी फुर्सदमा नि फूलसँग हुन्थे कि कवितासँग हुन्थे। जब यी दुवैसँग हुन्थेनन् तब उनी रक्सीसँग हुन्थे, छुटेर गएकी प्रेमिकाको यादसँग हुन्थे। त्यही याद बोकेर उनी अन्तिम क्षणमा फेरि काठमाडौँबाट असम फर्किए। उनलाई लिभर सिरोसिस भएको थियो, टिबीले पनि भेटेको थियो। उनी डिब्रुगढ मेडिकल कलेज पुगे, जहाँ डाक्टर दयानन्दनले भने, 5000 रुपैयाँ तयार गर्नु, तिमी निको हुन्छौ। हरिभक्तसँग 5000 थिएन। खर्च दिन नसकेपछि उनले अस्पताल बदली गरे। डिब्रुगढको असम मेडिकल कलेज पुगे। त्यहाँ केही दिन थन्किए। त्यही बेला उनले पढाएका एक विद्यार्थी उनलाई हेर्न अस्पताल आइपुगे। हरिभक्तलाई देखेपछि माया गरेर सोधे, के खानु मन लागेको छ? हरिभक्तलाई के खानु मन लाग्छ भन्नुहोस् त? उनले एकै सासमा भनिदिए, सुँगुरको मासु र रक्सी। दुवै चुपचाप अस्पतालबाट निस्किए। अबेर रातसम्म पिए। आधा राततिर अस्पताल फर्किए र बिरामीहरूलाई ज्ञान दिन थाले, यहाँ सुतिरहनुमा के मजा छ? मजा त सुँगुरको मासु र रक्सीमा पो छ। मैले त खाएर आएँ। त्यसपछि के हुन्थ्यो र? बिहानदेखि उनको हालत अझै बिग्रियो।
अस्पतालका डाक्टरहरू हैरान भए। उनको टाउको फुकेको थियो, भुँडी फुलेर पट्ट बाहिर निस्किएको थियो, हातको नाडी सुकेर सिन्का जस्ता भएका थिए। उनी मान्छेले चिन्नै नसक्ने भइसकेका थिए। त्यसैले जो आए नि भन्न थालेका थिए, म त मर्छु होला हौ अब। साँच्चै त्यो दिन आइपुग्यो। 10 सेप्टेम्बर 1980 को दिन उनले आफ्नै कविताको हरफ अन्तिमचोटि दोहोऱ्याए, यो जिन्दगी खै के जिन्दगी। त्यसपछि उनले आफ्नो जीवनको यात्रा सधैँका निम्ति टुङ्ग्याइदिए।